नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर हेटौँडाबाट बोलिरहेको छु। मैले त्यहाँ लेखेको पनि छु, दर्शकहरूले पढि पनि रहनु भएको होला यो प्रत्यक्ष प्रसारणको सिलसिलामा र सम्मानित उच्च अदालतमा एक बहसको सिलसिलामा, एक रिटको सिलसिलामा हामी यहाँ छौँ र यहीँबाट आजको कार्यक्रम प्रत्यक्ष रूपमा हेटौँडाबाटै आजको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्ने तयारीमा रहेका छौँ। र सम्मानित अदालतको केही बेर अगाडिको आदेशमा अलिकति केही भ्रमहरू पनि सृजना भइरहेका छन्, अस्पष्ट कुराहरू आइरहेका छन्। यद्यपि हामीले पनि त्यसको लिखित दस्तावेज प्राप्त गरिसकेका छैनौँ। ढिला गरी भएको निर्णय करिब साँझको 6, 6:30 बजे निर्णय भएको अथवा आदेश भएको हुनाले त्यसको लिखित कपी हामीले प्राप्त गरिसकेका छैनौँ। यद्यपि केही बेर अगाडि मैले सूचना अधिकारीज्यूसँग, सम्मानित अदालतका सूचना अधिकारीज्यूसँग कुराकानी गरेर कन्फर्म गर्न खोज्दा मैले यहाँ डिस्क्रिप्सनमा लेखे जस्तै हामीलाई विदेश भ्रमण गर्न जाँदा गर्नुपर्दा अदालतको अनुमति लिनुपर्ने अथवा ट्राभल ब्यान थियो, त्यो हटेको छ युवराज कँडेल र मेरा सन्दर्भमा। र यो जानकारी दर्शक महानुभावहरूलाई बाँड्न चाहन्छु। यद्यपि भोलि अदालत खुलिसकेपछि हामी त्यसको लिखित कपी प्राप्त गर्नेछौँ र त्यसमा के लेखिएको छ भन्ने कुरा हामी जानकारी गराउन सक्नेछौँ। अहिले सूचना अधिकारीजीले दिनुभएको जानकारी अनुसार हामीले तीनवटा चिजको माग गरेका थियौँ। एक, यो प्रकरणमा समाचारहरू गर्ने, सङ्कलन गर्न पाइयोस्, प्रसारण गर्न पाइयोस्, यसलाई लिएर समाचारहरू प्रस्तुत गर्न पाइयोस्। दोस्रो, हामीमाथि लागेको ट्राभल ब्यान, यो यात्रा गर्नका लागि अदालतको अनुमति लिनुपर्ने जुन विषय थियो त्यसलाई हटाइयोस्, त्यसलाई बदर गरियोस् भनेका थियौँ। र तेस्रो, धरौटी नराखिकन त्यो धरौटी फिर्ता गरियोस् र साधारण तारिकमा राखियोस् भन्ने कुरा। यसमध्ये ती तीनवटा हामीले इच्छा गरेको अथवा हामीले चाहना राखेको, हामीले माग गरेका विषयहरूलाई एउटा विषयमा सम्मानित अदालतको निर्णय हाम्रा पक्षमा प्राप्त भएको छ, जसलाई स्वागत पनि गर्न चाहन्छु र सम्मानित अदालतप्रति न्यायको पूर्ण आशा।